फलामे बाकसमा थुनिएका र डोरीले बाँधिएका दुई किशोरको सहारा बन्दै मानवसेवा आश्रम। फलामे पिन्जडा र डोरीबाट मुक्त गराई दुई किशोरलाई मानवसेवा आश्रम काठमाडौँ पुर्याइयो। कैयौँ दिन बाकसमा थुनिएका उनीहरू सुरुवातमा त कसैको सम्पर्कमा आउनै चाहेनन्। आश्रममा ल्याएको केही दिन उनी एक्लै चिच्याइरहन्थे, कुनातिर लुक्न खोज्थे, कसैको अनुहारमा सिधा हेर्न सक्दैनथिए। तर आश्रममा सबैले प्रेम गरे, माया र स्नेह दिए। सायद उनले बुझे, सबै मानिसहरू हामीसँग निर्दयी व्यवहार गर्दैनन्। हामीलाई प्रेम गर्ने, माया गर्ने र स्नेह बाँड्ने मान्छे पनि रहेछ यस दुनियाँमा। बाकसमा बन्धक हुन परेको भाइ अनिल र दाइ सुनिलको जीवनमा एउटा आशा पलाएको छ। आश्रममा सेवारत दाइ दिदीसँग बिस्तारै घुलमिल हुन थालेका छन्। उपचार सुरु भएको छ। उनीहरूको स्वास्थ्य सुधारका लागि कैयौँले शुभभावना वर्षाइरहेका छन्। आशा गरौँ उनीहरूको जीवनले छोटो समयमा नै काँचुली फेर्नेछ। अनिल र सुनिल मात्र होइन, यो त प्रतिनिधि पात्रहरू मात्र हुन्। यस्ता कैयन मनोरोगी, बौद्धिक अपाङ्गता भएका या भनौँ जसको समाधान परिवारको सामर्थ्यभित्र छैन। राज्य बेखबर छ, स्वार्थी दुनियाँ सबै आआफ्नो ध्यानमा छन्। विभिन्न कारणहरूबाट सडक पेटीहरू र परिवारभित्रै पनि नारकीय जीवन जिउन विवश अनिल र सुनिल जस्ता पात्रहरूको जीवनलाई सहजता प्रदान गर्न, भोकै र नाङ्गै खुल्ला आकाशमुनि कसैलाई जीवनको भिख माग्न नपर्ने अवस्थाको सिर्जना गरी नेपाललाई मानवीयताको राष्ट्र, कन्ट्री अफ ह्युम्यानिटीको रूपमा परिचित गराउने पवित्र एवं विशाल उद्देश्यको साथ उदय भएको यस मानवसेवा आश्रममा सबैले सकेको योगदान पुर्याउँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।